यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनसँग भेट गर्नुहुनेछ। आज नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट शिखर सम्मेलनको दोस्रो दिनको कार्यक्रम चलिरहेको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले आज जयपुरबाट किसानहरूका लागि डिजिटल सहयोगी भारत विस्तारको शुभारम्भ गर्नुभयो। बंगलादेश नेशनलिस्ट पार्टीको भारी विजयपछि तारिक रहमानले आज बंगलादेशको प्रधानमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। अनि आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटमा न्यूजील्याण्डले क्यानाडालाई 8 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनसँग भेट गर्नुहुनेछ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन अनि उनकी पत्नी ब्रिगिट मैक्रोन आफ्नो प्रतिनिधि मण्डलको साथ हिजो राति मुम्बई आइपुग्नु भएको थियो, जहाँ उनीहरूलाई महाराष्ट्रका राज्यपाल आचार्य देवव्रत, मुख्यमन्त्री देवेन्द्र फडणवीस र अन्यले स्वागत गरेका थिए। राष्ट्रपति मैक्रोन भारतको 3 दिने औपचारिक भ्रमणमा हुनुहुन्छ र यो उहाँको पहिलो मुम्बई भ्रमण हो।
Prime Minister Modi and President Macron will hold bilateral engagements this afternoon at Lok Bhavan in Mumbai, where they'll review the progress made in the India-France strategic partnership and exchange views on issues of regional and global importance. Their discussion will also focus on cementing the strategic partnership and further diversifying it into new and emerging areas. In the evening, Prime Minister Modi and President Macron will inaugurate the India-France Year of Innovation 2026 and address a gathering of business leaders, startups, researchers and other innovators from both countries. Ankita Apte, Akashvani News, Mumbai.
प्रधानमन्त्री नरेन्द्र मोदीले फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनसँगको उनको भेटवार्ताले विभिन्न क्षेत्रहरूमा सहयोग बलियो बनाउने र विश्वव्यापी प्रगतिमा योगदान दिनेमा विश्वास व्यक्त गर्नुभएको छ। श्री मोदीले आज मुम्बईमा श्री मैक्रोनसँग भेट गर्नुहुनेछ। फ्रान्सका राष्ट्रपतिद्वारा गरिएको सोसियल मीडिया पोस्टको जवाबमा श्री मोदीले भन्नुभयो, देश श्री मैक्रोनलाई आफ्नो भ्रमणमा पाउँदा खुशी छ र यस भ्रमणले दुई देशहरूबीचको सामरिक समझदारीलाई नयाँ गति दिनेछ। आज नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट शिखर सम्मेलनको दोस्रो दिनको कार्यक्रम जारी छ। आज समावेशी र रूपान्तरणकारी विकासका लागि आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगमा केन्द्रित प्यानल छलफल आयोजना हुनेछ। यी सत्रहरूले सामाजिक कल्याणमा एआईको प्रभाव, भारतको सार्वभौम एआई र डाटाको स्केलिङ प्रभाव र नवीनताबाट प्रभाव र एआईले सार्वजनिक स्वास्थ्यमा क्रान्ति ल्याउने बारेमा छलफल गर्नेछ। 5 दिनसम्म चल्ने यस सम्मेलन हिजो शुरू भएको थियो। यसमा राष्ट्रिय सुरक्षाका लागि एआई, एआई युगमा साइबर सुरक्षा रणनीति र जनहितैषी एआई जस्ता महत्वपूर्ण विषयहरूमा प्यानल छलफल समावेश छ। स्वास्थ्य, ऊर्जा, शिक्षा, कृषि, लैंगिक सशक्तिकरण र अशक्तताका क्षेत्रमा एआईका बारेमा एक प्रमुख ज्ञान पुस्तिका आज विमोचन गरिने भएको छ। आज एआईको प्रयोग बारे विशेष सेमिनार पनि आयोजना हुनेछ। आजका प्रमुख कार्यक्रमहरू व्यवहारिक नवीनता, सहयोगी ढाँचा र समावेशी डिजिटल प्रगतिमा केन्द्रित छ। यो ग्लोबल साउथमा आयोजना हुने पहिलो ग्लोबल एआई शिखर सम्मेलन हो। यसमा 20 देशका नेताहरू सहभागी हुँदैछन्। यसले विश्वव्यापी नेताहरू, नीति निर्माताहरू, टेक्नोलोजी कम्पनीहरू, नवप्रवर्तनकर्ताहरू र विशेषज्ञहरूलाई एउटै प्लेटफर्ममा एकसाथ ल्याउनेछ र शासन, नवीनता र दिगो विकासमा एआईको रूपान्तरणकारी सम्भावनाको प्रदर्शन र छलफल गर्नेछ। एआईको रणनीतिक महत्वलाई बुझेर भारतले एक मजबूत र समावेशी एआई इकोसिस्टम निर्माणलाई उच्च प्राथमिकता दिएको छ। भारत एआई मिशन, एआई कम्प्युटिङ पूर्वाधारको विकास, स्वदेशी एआई मोडलहरूको प्रवर्धन र ठूलो मात्रामा क्षमता निर्माण कार्यक्रमहरू जस्ता पहलहरूले देशमा जिम्मेवार र विश्वसनीय एआईका लागि बलियो जग बसालिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, इन्डिया एआई इम्प्याक्ट एक्सपो विचार, नवीनता र उद्देश्यको एक शक्तिशाली संगम हो। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, एक्सपोले विश्वव्यापी हितका लागि आर्टिफिसियल इन्टेलिजेन्सको भविष्यलाई आकार दिन भारतीय प्रतिभाको असाधारण क्षमतालाई प्रदर्शन गरिरहेको छ। उहाँले भन्नुभयो, यसले मानव प्रगतिको लागि एआईलाई जिम्मेवार, समावेशी र व्यापक रूपमा प्रयोग गर्ने सरकारको प्रतिबद्धतालाई पुष्टि गर्दछ। प्रधानमन्त्री मोदीले हिजो नयाँ दिल्लीको भारत मण्डपममा इन्डिया एआई इम्प्याक्ट एक्सपोको उद्घाटन गर्नुभएको थियो।
सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले एआई पाँचौं औद्योगिक क्रान्ति भएको बताउनु भएको छ। नयाँ दिल्लीमा इन्डिया एआई इम्प्याक्ट समिटको दोस्रो दिन मीडियाकर्मीसँगको कुराकानीमा उहाँले भन्नुभयो, शिखर सम्मेलनले जनसंख्याको प्रमुख समस्याहरूलाई सम्बोधन गर्न एउटा मञ्च प्रदान गरिरहेको छ र युवाहरूमा नयाँ ऊर्जा देख्न सकिन्छ। उहाँले भन्नुभयो, एआई को उपयोग समग्र अर्थव्यवस्था र समाजलाई सुधार गर्न र यस प्रविधिबाट हुने बेफाइदालाई सन्तुलनमा राख्न प्रयोग गर्न सकिन्छ। श्री वैष्णवले भन्नुभयो, यस शिखर सम्मेलनपछि आगामी 2 वर्षमा 200 अर्ब डलर भन्दा अधिकको लगानी हुने अपेक्षा गरिएको छ। उहाँले देशमा स्थापित बलियो डिजिटल सार्वजनिक पूर्वाधारलाई पनि प्रकाश पार्नुभयो, जसले भारतमा एआई को द्रुत प्रचारलाई नेतृत्व गरिरहेको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले एआई र शिक्षा एक अर्काका पूरक भएको बताउनु भएको छ। नयाँ दिल्लीमा भारतमा एआई को सीमालाई अगाडि बढाउनु विषयमा आयोजित भारत एआई इम्प्याक्ट शिखर सम्मेलनको दोस्रो दिनलाई सम्बोधन गर्दै श्री प्रधानले भन्नुभयो, देश अहिले ज्ञान केन्द्रित समाज बन्ने दिशामा अघि बढ़िरहेको छ। श्री प्रधानले भन्नुभयो, भारत जस्तो बहुआयामिक देशमा प्रणालीको जटिलतालाई बुझ्नका लागि कृत्रिम बुद्धिमत्ता एक महत्वपूर्ण उपकरण हो र यसलाई जनकल्याणका लागि उपयोग गर्दछ। उहाँले युवाहरूलाई यस प्रविधिको गहिरो बुझाइ विकास गर्न र भविष्यमा एआई सञ्चालित ग्लोबल नलेज हब बन्न अपील गर्नुभयो।
भारत की नई पीढ़ी को एआई एनेबल शिक्षा हमारी दायित्व है। काफी उत्साह से लोग इस समिट में पार्टिसिपेट कर रहे हैं। AI in education, education in AI, Bharat की परंपरागत ज्ञान से लेके वैश्विक ज्ञान तक एआई को यूज करके हमें अपने स्टूडेंट्स को, अपनी नई जनरेशन कैसे ज्यादा एम्पावर करे, टीचर्स को जैसे एम्पावर करे, स्कूल मैनेजमेंट, कॉलेज मैनेजमेंट को ठीक करे, ये एक प्रायोरिटी की विषय बन चुकी है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
केन्द्रीय स्वास्थ्य राज्य मन्त्री अनुप्रिया पटेलले भारतमा स्वास्थ्य सेवामा एआई को लागि रणनीति शुरू गर्ने घोषणा गर्नुभएको छ। यो राष्ट्रिय मार्गदर्शन ढाँचाले राज्यहरू, नियामकहरू र निजी कार्यक्रमहरूद्वारा एआई को जिम्मेवारी अपनाउने समर्थन गर्दछ। नयाँ दिल्लीमा आयोजित इनोभेशन टु इम्प्याक्ट स्वास्थ्यमा एक प्रमुख गेम चेन्जरको रूपमा एआई सम्बन्धी गोलमेज सम्मेलनमा बोल्दै पटेलले भन्नुभयो, यो पहल एआई इम्प्याक्ट शिखर सम्मेलनमा शुरू गरिनेछ। केन्द्रीय मन्त्रीले स्वास्थ्य क्षेत्रमा जिम्मेवार र समावेशी एआई प्रविधि अपनाउन देशको प्रतिबद्धता दोहोर्याउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टिकोणमा जोड़ दिँदै उहाँले भन्नुभयो, भारतका लागि कृत्रिम बुद्धिमत्ता केवल कृत्रिम बुद्धिमत्ता मात्र होइन, तर यसले विकसित भारतका लागि सर्वसमावेशी, न्यायसंगत र भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्दछ।
AI in healthcare, just don't think in terms of the sophisticated algorithms and the promise of precision. The real measure of the power of AI lies in the extent to which it is able to touch lives and the extent to which it is able to address the health inequities. That's the governance model we follow, in which AI becomes an enabler and a force multiplier. And
भारतका लागि श्रीलंकाका उच्च आयुक्त महिसिनी कोलोनले एआई इम्प्याक्ट शिखर सम्मेलनमा श्रीलंकाको सहभागिताले भारत श्रीलंका साझेदारीको गहिराई र प्राथमिकतालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। एक सोसियल मीडिया पोस्टमा कोलोनले भन्नुभयो कि श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायका सम्मेलनमा भाग लिन नयाँ दिल्ली आउनुभएको छ। कोलोनले भन्नुभयो, शिखर सम्मेलनमा श्रीलंकाका राष्ट्रपतिको सहभागिताले दुई देशबीचको सम्बन्धको गहिराई र भविष्यलाई आकार दिने मुद्दाहरूमा मिलेर काम गर्ने प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ।
मत्स्य पालन, पशुपालन र दुग्ध मन्त्री राजीव रञ्जन सिंह र बिहारका उप मुख्यमन्त्री सम्राट चौधरीले आज नयाँ दिल्लीको भारत मण्डपममा आयोजित इण्डिया एआई इम्प्याक्ट समिट 2026मा बिहार पवेलियनको भ्रमण गरे। पत्रकारहरूसँग कुरा गर्दै श्री राजीव रञ्जनले भन्नुभयो, सरकारले सम्पूर्ण पंचायत प्रणालीलाई बलियो बनाउन र पारदर्शिता बढाउनका लागि पंचायतहरूमा कृत्रिम बुद्धिमत्ताका लागि काम शुरू गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि आन्ध्र प्रदेशको 2 दिने यात्रामा जानुहुनेछ। यात्रा अवधि उहाँले अन्तर्राष्ट्रिय बेडा परेड आईएफआर को साक्षी बन्नुहुनेछ। राष्ट्रपति बेलुकी विशाखापट्टनम पुग्नुहुनेछ। आन्ध्र प्रदेशका राज्यपाल एस अब्दुल नजीर र मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले उहाँलाई स्वागत गर्ने कार्यक्रम छ। राष्ट्रपतिले सशस्त्र बलका सर्वोच्च कमाण्डरको रूपमा भोलि आईएफआर 2026मा भाग लिनुहुनेछ। उहाँले विशाखापट्टनम तटमा भारत अनि मित्र देशहरूको जहाजहरू, पनडुब्बीहरू तथा विमानहरूको निरीक्षण गर्नुहुनेछ। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज जयपुरबाट किसानहरूका लागि डिजिटल सहयोगी भारत विस्तारको शुभारम्भ गर्नुभयो। यस पहलको उद्देश्य किसानहरूलाई स्मार्ट, सशक्त र सूचना धनी बनाउनु हो। यस प्लेटफर्मको माध्यमबाट किसानहरूले आफ्नो मोबाइल फोनबाट एकै कलमा सबै आवश्यक जानकारी प्राप्त गर्न सक्नेछन्। सो अवसरमा बोल्दै केन्द्रीय कृषि मन्त्रीले यसलाई कृषि क्षेत्रमा डिजिटल क्रान्तिको दिशामा ऐतिहासिक कदम भएको बताउनुभयो। उहाँले भन्नुभयो, यस पहलले किसानहरूलाई बालीमा आधारित वैज्ञानिक सल्लाह, बजार मूल्य र मौसमको जानकारी प्रदान गर्नेछ। उहाँले डिजिटल इण्डियाको सपनालाई ग्रामीण भारतमा पुर्याउन यो पहल निर्णायक साबित हुने बताउनुभयो।
हमारा लक्ष्य है उत्पादन बढ़ाना, उसके लिए नई नई किस्में आईसीआर फसलों की तैयार करना, उत्पादन की लागत घटाना, मैकेनाइजेशन और तकनीकी का इस्तेमाल करके कम लागत में उत्पादन कैसे हो ताकि प्रॉफिट बढ़े, उसका प्रयास।
केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले यस वर्षदेखि लागू भएको नयाँ कक्षा 10 बोर्ड परीक्षा योजना अन्तर्गत योग्यता नियमहरूको बारेमा आधिकारिक स्पष्टीकरण जारी गरेको छ। व्यक्तिगत वा चिकित्सकीय कारणले पहिलो परीक्षामा सहभागी हुन नसकेकोमा कसरी दोस्रो परीक्षा दिने भन्ने विषयमा जानकारी मागेको विद्यार्थी र अभिभावकको जिज्ञासापछि स्पष्टीकरण दिइएको हो। बोर्डले सबै विद्यार्थीहरू पहिलो बोर्ड परीक्षामा उपस्थित हुनु अनिवार्य हुन स्पष्ट पारेको छ। पहिलो परीक्षामा 3 वा सोभन्दा अधिक विषयमा विद्यार्थी अनुपस्थित भएमा विद्यार्थी दोस्रो परीक्षाका लागि योग्य हुने छैनन्। त्यस्ता विद्यार्थीहरूलाई अनिवार्य पुनरावृत्ति श्रेणीमा राखिनेछ र अर्को वर्ष फेब्रुअरीमा हुने मुख्य परीक्षामा सम्बन्धित विषयहरूमा मात्र उपस्थित हुन सक्नेछन्। बोर्डका अनुसार दोस्रो परीक्षा तोकिएको श्रेणीका विद्यार्थीका लागि मात्र लिइएको छ। पहिलो परीक्षामा उत्तीर्ण भएका र आफ्नो अंक सुधार गर्न चाहने विद्यार्थीले सुधार श्रेणीमा बढीमा 3 मुख्य विषय विज्ञान, गणित, सामाजिक विज्ञान र भाषामा पुनः परीक्षा दिन पाउनेछन्। बंगलादेश नेशनलिस्ट पार्टीको भारी विजयपछि तारिक रहमानले आज बंगलादेशको प्रधानमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। बीएनपीले आज तारिक रहमानलाई आफ्नो नेतामा चयन गरेको छ। स्थानीय संचार माध्यमका अनुसार बीएनपीले संसदीय दलको गठन गरी उद्घाटन बैठक आयोजना गरेको थियो। बैठकको अध्यक्षता तारिक रहमानले नै गर्नुभएको थियो। स्थानीय संचार माध्यमका अनुसार जातीय संसद भवनमा 208 संसदको शपथ लिएपछि तारिक रहमानको अध्यक्षतामा बीएनपीले संसदीय दलको स्थापना गरी उद्घाटन बैठक सञ्चालन गरेको थियो। बैठकमा संसदीय दलले बीएनपीका अध्यक्ष तारिकलाई नेतामा चयन गरेको थियो। यसैबीच प्रमुख निर्वाचन आयुक्तले नवनिर्वाचित सांसदहरूलाई शपथ दिलाउनु भएको छ। हालै सम्पन्न निर्वाचनमा बीएनपीले 209 सीट जितेको छ भने इस्लामिक पार्टी जमात ई इस्लामीले 68 सीट जितेको थियो। आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटमा न्यूजील्याण्डले क्यानाडालाई 8 विकेटले पराजित गरेको छ। चेन्नईको एमए चिदम्बरम स्टेडियममा भएको समूह डीको खेलमा क्यानाडाले टस जितेर पहिले ब्याटिङ गरेको थियो भने निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 173 रन बनाएको थियो।
अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेट गर्नुहुनेछ। आज नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट शिखर सम्मेलनको दोस्रो दिनको कार्यक्रम चलिरहेको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले आज जयपुरबाट किसानहरूका लागि डिजिटल सहयोगी भारत विस्तारको शुभारम्भ गर्नुभयो। अनि आईसीसी पुरूष टी20 विश्व कप क्रिकेटमा न्यूजील्याण्डले क्यानाडालाई 8 विकेटले पराजित गरेको छ। समाचार अहिलेलाई पूरा भयो। अर्को समाचार लिएर 3:15मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।